सो स्वागत छ तपाईँलाई आजको नयाँ भिडियोमा। वान पिस च्याप्टर 1141 को स्पोइलर आइसकेको छ र आजको च्याप्टरमा चाहिँ फाइनली लोकीलाई लुफीले फ्री गरिसकेको छ र हामीलाई चाहिँ एडम ट्रीको बारेमा पनि इन्फर्मेसन दिएको छ। सो आजको यो भिडियोमा चाहिँ यो च्याप्टरको बारेमा सब थोक कुरा नै छ। सो भिडियोलाई स्टार्ट गर्नुभन्दा अगाडि च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। च्याप्टरको कभर पेजमा चाहिँ हामीलाई हुज हुज क्यासलको हेन्चम्यानले पन्च गरेको देखाउँछ र यो च्याप्टरको अफिसियल टाइटल चाहिँ ओल्डर वुमेन हो। हुन यसले केही त सिम्बोलाइज गर्दैन, तर ओल्डर वुमेन एल्बाफको पास्टसँग रिलेटेड हुन सक्छ। च्याप्टरको स्टार्टिङमा चाहिँ हामीलाई राइप्ली देखाउँछ, जसमा राइप्लीले चाहिँ फ्र्याङ्कीलाई ठुलो एडम ट्रीको एउटा ब्रान्च देखाएको हुन्छ, जुन चाहिँ लाइटनिङ भएर जलेको थियो र एडम ट्रीलाई जल्नबाट बचाउनको लागि त्यो ब्रान्चलाई काटिएको थियो। सिन चाहिँ अर्को ठाउँमा सिफ्ट हुन्छ, जसमा नामी चाहिँ पार्टीमा आउँछ र जाँड खाएको उसोपसँग मिलेर पार्टी इन्जोय गर्न थाल्छ, जसमा कुरै कुरामा चाहिँ नामीले जारोलाई तिमीलाई कस्तो केटी मनपर्छ भनेर सोध्छ, जसमा जारोले चाहिँ जवाफको रूपमा ओल्डर वुमेन भनेर भन्छ। ओडाको राइटिङ हेर्ने बेलामा चाहिँ ओडाले कुनै पनि कुरा स्टोरीमा त्यतिकै हाल्दैन, त्यसैले यो ओल्डर वुमेनको पनि केही त केही मिनिङ पास्टसँग मिलेकै हुनुपर्छ। ओल्डर वुमेनले चाहिँ पास्टमा केही न केही ठुलो इफेक्ट पारेकै हुनुपर्छ। जड चाहिँ रोडले लिएर आएको गार्डहरूलाई ट्रिट गर्दै हुन्छ र रोडलाई पनि उसले हान्छ, किनकि उसलाई चाहिँ शङ्का भएको थियो र त्यसैमा चाहिँ सान्जीले पनि जडलाई सपोर्ट गर्छ। त्यसपछि चाहिँ सिन अझै सिफ्ट हुन्छ, जसमा लुफी र जोरोलाई देखाउँछ, जुनमा चाहिँ उनीहरू अन्डरवर्ल्डमा पुगिसकेको हुन्छ र उनीहरूले चाहिँ लोकीलाई फ्री गर्ने हो कि होइन भनेर सोचिरहेको हुन्छ। अर्को ठाउँमा चाहिँ हजारौँ दिनको क्रुहरू चाहिँ आकाशबाट झर्छ र उनीहरूलाई रोक्न खोज्छ, तर त्यति बेलासम्म चाहिँ लुफी र जोरोले चाहिँ लोकीलाई फ्री गरिसकेको हुन्छ र उनीहरू चाहिँ उनीहरूलाई रोक्न कामयाब हुँदैन। यही क्लिफ ह्याङ्गरसँग आजको च्याप्टर स्पोइलर यता नै सिद्धिन्छ र अर्को हप्तामा चाहिँ वान पिस माङ्गामा ब्रेक रहेको छैन। तपाईँले चाहिँ च्याप्टर स्पोइलरको भिडियो कता गयो भनेर सोच्दै हुनुहुन्छ भने मैले त्यो बनाएको छैन, तर म चाहिँ अब छिट्टै नै 5वटा च्याप्टरको समरी हाल्नेछु र एज युजुअल च्याप्टरको फुल समरी चाहिँ सन्डेतिर म रिलिज गर्ने नै छु। तपाईँलाई आजको यो च्याप्टर कस्तो लाग्यो भनेर कमेन्टमा लेख्न नबिर्सिनु होला। साथै माङ्गा र एनिमेको रिभ्यू नेपालीमा हेर्नको लागि च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। धन्यवाद।